निर्वाचित सदस्यहरू छ, सभासदहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जिटिएमा नो कन्फिडेन्स मोसन ल्याउनुपर्छ। जिटिएको सत्तामा बस्ने पार्टी कामको रहेन अब। अनि अर्को कुरो, या त दोस्रोमा हामीले उहाँहरूलाई जिटिएको स्वायत्तता फर्काएर ल्याउँ नत्र मिलेर भनेको छौँ। तेस्रोमा भन्छ यो दुइटै गर्नु सक्दैन भने चाहिँ तिमीले जिटिए खारिज गरिदेऊ। अब ज्ञानले नेतृत्व गरेको अथवा ज्ञानको तत्त्वधानमा 8 मार्चदेखि यो जमिनको जुन चाहिँ 30% होइन, हाम्रो जमिन लुट्ने राज्य सत्ताको नीति छ, कुनीति छ, दुर्नीति छ, त्यो दुर्नीतिको विरुद्धमा आन्दोलन घोषणा गरिसक्यौँ त हामीले। 8 मार्चदेखि हाम्रो शङ्ख घोष हुँदैछ आन्दोलन। आन्दोलनको नाम हो माटो बचाउ आन्दोलन। अनि यो आन्दोलन त हामीले जमिनमा गएर गर्ने हो, सोसियल मिडियामा त्यसको खबर आउने हो होइन त। अनि त्यस कारणले गर्दा त्यो भइरहेछ। एकतिर बङ्गालदेखि छुटिनुपर्छ भन्ने विषयमा गोर्खा सेवा सेनाले वकालती गरेको भनेको दार्जिलिङ अनि सिक्किम एकीकरण एक हुनुपर्छ। सिक्किमलाई पनि दार्जिलिङको खाँचो छ। वास्तवमा आन्तरिक रूपमा भन्नु हो भने सिक्किमको जुन चाहिँ बिमार अर्थतन्त्र छ, सिक्किमको जुन चाहिँ परिवेश छ होइन, सिक्किममा जुन प्रकारको सामाजिक परिवेश छ, सिक्किममा जुन प्रकारको एक सेक्सनलाई 80% भन्दा धेर सिक्किमेलीलाई दबाएर खुम्चाएर 20%ले धलिमली गर्ने स्थिति छ, त्यस्तो स्थितिदेखि लड्नको निम्ति सामाजिक, राजनैतिक अनि आर्थिक बिमार छ, आर्थिक आधारहरूमा दृष्टिकोणमा सिक्किम बिमार छ, त्यो बिमारदेखि जुझ्नको निम्ति चाहिँ दार्जीलिङ सिक्किम एकीकरण हुनुपर्छ। अनि दार्जिलिङलाई एकीकरण किन चाहिन्छ भने हामीलाई उन्मुक्ति चाहियो बङ्गालदेखि। बङ्गालदेखि उन्मुक्त हुनु एक मात्रै हाम्रो लक्ष्य हो। अनि त्यो उन्मुक्त हुने बाटो सबैभन्दा दरिलो सिक्किम एकीकरण, दार्जिलिङ एकीकरण हो भन्ने हामीले गोर्खा सेवा सेनाले मान्यता राख्छौँ। यो राजनीतिक मान्यता हो। अनि त्यसमा काम चल्दैछ, दुवै पक्षबाट काम हुँदैछ। तर जब माटो बचाउने कुरा आउँछ हामी आन्दोलनमा उत्रिँदैछौँ 8 मार्चदेखि।
तपाईँहरूले why not Gorkhaland भन्ने कुरा आउँछ नि त होइन? जब सिक्किम दार्जिलिङ एकीकरण हो भने त बङ्गालदेखि छुट्टिनु पर्यो होइन? सो छुट्टिसकेपछि why not Gorkhaland, आफ्नो राज्य नै किन नमाग्नु भएको त?
यस्तो हो, गोर्खाल्यान्डको आन्दोलन छ नि, आन्दोलनको प्रणेता कसलाई मान्नुहुन्छ तपाईँले? सुभाष घिसिङलाई मान्नुहुन्छ? सुभाष घिसिङ स्वयंले नफल्ने बन्तरोल भनिदिएकै हो, उहाँले त्यसै भनेको होइन। सुभाष घिसिङ जस्तो विज्ञ व्यक्तिले जसले यो गोर्खाल्यान्डको अवधारणालाई जन्म दियो, अहिलेको लुच्चाहरू त केही पनि होइन नि त, गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्नेहरू त केही पनि होइन, तिनीहरूले केही पनि बुझेको छैन जति सुभाष घिसिङले बुझेको थियो। त्यस्ता यो मुद्दाको गोर्खाल्यान्डको प्रणेता नै भनौँ ले नै अन्तिममा गएर यो चाहिँ नफल्ने बन्तरोल हो भनिसकेपछि हामीले त्यहाँबाट धेरै कुरो निर्क्योल गर्नुपर्ने हुन्छ, केलाउनु पर्ने हुन्छ होइन। अनि केलाउँदै जाँदाखेरि गोर्खा सेवा सेनाले पायो गोर्खाल्यान्ड हाम्रो भावनासँग सम्बन्धित कुरा रहेछ, तर हाम्रो संवैधानिक अधिकारसँग जडित कुरो चाहिँ सिक्किम नै रहेछ भन्ने हामीले बुझ्यौँ होइन। अनि गोर्खाल्यान्ड भनेको हाम्रो राष्ट्रिय चिनारीको लागि हो, सबैभन्दा गोर्खाहरूको राष्ट्रिय चिनारीको निम्ति। त्यो राष्ट्रिय चिनारीको सङ्घर्ष सिक्किमसँग मिलेर पनि हामी लड्न सक्छौँ होइन। तर बङ्गालमा अझै 10-20 वर्ष हामी बस्यौँ भने हामीलाई निमोट्यान नै बनाउँछ। त्यस कारणले गर्दा सबैभन्दा प्रभावशाली ढङ्गमा कुन चाहिँ बाटो हिँडेर हामीले बङ्गालदेखि अलग्गै छुट्टिने आकाङ्क्षालाई दिल्ली समक्ष राख्न सक्छौँ, कुन कुन विषय चाहिँ सबैभन्दा प्रभावशाली बन्न सक्छ भन्ने विषयमा निर्कल गरेपछि धेरै संवैधानिक, ऐतिहासिक, आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक, भाषिक अध्ययनपछि यी सबै पक्षहरूलाई हामीले अध्ययन गरेपछि सिक्किमसँग एकीकृत भएर बस्नु नै दार्जिलिङको भलो हो भन्ने हामीले बुझेका छौँ।
आधार के देख्नुहुन्छ त यो सिक्किम दार्जिलिङ एकीकरणको आधार? त्यो ऐतिहासिक आधार बाहेक अन्य आजको वर्तमान समयमा समसामयिक राजनीतिमा जसरी दिल्ली अनि कलकत्ताको राजनीति चलिरहेछ त्यसलाई लिएर तपाईँहरूको आधार कतिको बलियो छ?
हाम्रो सबैभन्दा पहिलो चाहिँ हो सिक्किमको पक्षबाट सोच्दा सिक्किमको आर्थिक आधारहरू होइन। अनि सिक्किमको जनसङ्ख्यालाई लिएर जुन चाहिँ चिन्ता व्यक्त गरिँदैछ, मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यू स्वयंले दुईजना नानी जन्माउनेलाई यो सहुलियत भन्दै नानी जन्माउनुको निम्ति उहाँहरूलाई प्रेरणा दिनुभएको यस्तो राज्य त पहिलो राज्य होला जुन राज्यको मुख्यमन्त्रीले स्वयंले चाहिँ नानी जन्माउ जन्माउ भनेर भन्दैछ। किनभने त्यो डेमोग्राफीको कुरा आयो नि, डेमोग्राफी डोमिनेट हुन सक्छ, अन्य जातिकाहरूले होइन सन्तान बढाएर बढाएर पछि गएर हाम्रो जातिकाहरू कम पर्न सक्छ भन्ने उहाँको चिन्ता हो नि, मान्छौँ नि। अनि त्यो समस्यासँग जुझ्नुको निम्ति दार्जिलिङ एकीकृत हुनु जरुरी छ पहिलो। दोस्रो, दिल्लीले यदि कुनै प्रकारको बजेट कुनै समयकाल परिस्थिति आइपर्दा सिक्किमलाई नदिएको खण्डमा सिक्किम आफ्नो खुट्टामा कति उभिएको छ त अर्थतन्त्रमा भन्ने कुरो शङ्कास्पद कुरो। सिक्किमको प्रमुख विपक्ष दलका नेता गणेश राईज्यूले सिक्किम चाहिँ आर्थिक सङ्कटको दौरदेखि गुज्रिरहेछ भन्नु त सिक्किम वास्तवमै धेरै सालदेखिको आर्थिक सङ्कटको दौरदेखि गुज्रिरहेको स्थिति छ। सिक्किमको हामीले चाल पाएसम्मको पछिल्लो जुन चाहिँ जिडिपी थियो, रेभेन्यू थियो, त्यो 14,000 करोड छेउछाउमा थियो। अनि सिक्किमको यसपालिको बजेट छ 23,000 करोड, माइनसमा जाँदैछ। सिक्किमको धेरै ऋण छ भने पनि हामीलाई जानकारी भएको कुरो। सिक्किम आर्थिक दृष्टिकोणले सिक्किम चाहिँ स्वतन्त्र छैन है। अन्त सिक्किम आर्थिक दृष्टिकोणले स्वतन्त्र नभएको कारणले गर्दा उसले दिल्लीमा भर पर्नुपर्छ। अनि दिल्लीमा उसले आर्थिक के अरे सहयोगको निम्ति धेर भर पर्नु परेको खण्डमा के हुन्छ भने दिल्लीमा सत्तासीन दलले चाहिँ सिक्किमको राजनीतिक स्वायत्ततासँग खेलवाड गर्छ नि त। तैँले यो गर, तैँले यो गर, तैँले यो काम गर्दै, तैँले यो काम गर्दै भनेर सिक्किमको स्वायत्ततालाई मिच्छ नि त। के कारण के हो त भन्दा सिक्किमको कमजोर आर्थिक स्थिति, किनभने उसले अर्थको हिसाबले चाहिँ दिल्लीमा पुरापुरी भर पर्नुहुन्छ, उसँग केही उपाय छैन। त्यो सिक्किमको 371F को स्वायत्तता, राजनीतिक स्वायत्ततालाई बचाउनुको निम्ति पनि सिक्किम आर्थिक रूपले दरिलो हुन जरुरी छ। त्यो दरिलो चाहिँ सिक्किमलाई चाहिँ दार्जिलिङको GI tag भएको होइन चिया बगानले, चिया उद्योगले त्यो आर्थिक सम्पन्नता दिन सक्छ।